जगदीशजी, जस्तो तपाईँ उम्मेदवार बनेको क्षेत्र देशको चर्चित मध्येको एउटा मानिन्छ, तर तपाईँको जित चाहिँ सुनिश्चित छैन भन्ने खालको छ, के भन्नुहुन्छ यसबारे?
होइन, अहिले हामीले चाहिँ अब निर्वाचनमा अनौपचारिक रूपमा जनतासँग छलफल कुराकानी, अलिकति उहाँहरूका कुरा सुन्ने, हाम्रा कुराहरू भन्ने, यी सबै कुराहरू अहिले अनौपचारिक छलफलहरू गरिरहेका छौँ। यो अनौपचारिक छलफल गरिराख्दाखेरि ललितपुर क्षेत्र नम्बर 2 को जनताहरू एकदमै उत्साही हुनुभएको छ। उत्साही यस अर्थमा हुनुभएको छ कि अब परिवर्तन हुनुपर्छ, अब पुरानोबाट सम्भव छैन, नयाँ नै आउनुपर्छ। नयाँमा पनि उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हलाई रोज्नु भएको छ र त्यसमाथि पनि मेरो उम्मेदवारी अहिले ललितपुर क्षेत्र नम्बर 2 मा भइराख्दाखेरि चाहिँ र हामी जनताको घर दैलोमा उहाँहरूसँग अनौपचारिक कुराकानी गरिराख्दाखेरि उहाँहरूको साथ, सहयोग, सपोर्ट हामीले कल्पना जे जस्तो कल्पना गरेको थियौँ त्यो कल्पना गरे अनुसारकै स्थलगत रूपमा चाहिँ भएको मैले पाएको छु। ललितपुरको चाहिँ करिब करिब सबै क्षेत्र मैले यो बिचमा जनतासँग अनौपचारिक कुरा गरेँ। योबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी ललितपुर क्षेत्र नम्बर 2 मा चाहिँ हाम्रो विजय सुनिश्चित भएको भनेर चाहिँ हामीले होइन, जनताले नै अहिले भनिराख्नु भएको छ।
जगदीशजी, जस्तो अब त्यहाँको आँकडा हेर्दाखेरि र पूर्व त्यहाँको चाहिँ निर्वाचनको मत र अथवा चाहिँ त्यहाँको निर्वाचनको जुन खालको चाहिँ निर्णायक हेर्दाखेरि अथवा त्यति बेलाको चुनावको चाहिँ ऊ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदमै त्यो नेवारी समुदायहरूले नै जित हासिल गरेको भन्ने छ। 64मा त्यस्तै छ, 70मा, 74मा, 79सम्म पनि त्यहाँ प्रेम बहादुर महर्जनजीले नै जितेको भन्ने कुरा छ। यस्तो बेलामा तपाईँको चाहिँ उम्मेदवार र तपाईँको चाहिँ एकदमै गाह्रो छ पनि भन्छन्, त्यस्तो खालको नतिजा त्यस्तो खालको आउने सम्भावना तपाईँले भने जस्तो नआउने सम्भावना पनि छ भन्छन्, के भन्नुहुन्छ? आम नागरिकले तपाईँलाई त झन् अझ विशेष गरी त देशभरिका जनताले चिनिरहेका छन्, देशभरिका आम नागरिकहरूले तपाईँको निर्वाचनकोमा चाहिँ एकदमै चासो छ।
होइन, 3 वर्ष अगाडिको अथवा 13 वर्ष अगाडिको आँकडाले अब अहिलेको अवस्था छैन। तपाईँले योभन्दा भदौको 22 गतेसम्म पनि यो देशमा त काङ्ग्रेस र एमालेको करिब 2/3 सरकार भएको अवस्था थियो नि त। त्यो अवस्थाबाट उनीहरू कसरी विस्थापित हुनु पर्यो? जनताले चाह्यो भनेदेखि कतिसम्म परिवर्तन हुन सक्छ भन्ने कुरा त हामीले भदौ 23-24 को चाहिँ जेनजी आन्दोलनको क्रममा देख्यौँ। भनेपछि अब त्यो त सबै विगत इतिहास हो। अहिले वर्तमान के हो भने वर्तमान भनेको देशभरि तपाईँलाई पनि जानकारी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको र घन्टी चिन्हको यस्तो माहौल तयार भएको छ, यस्तो जनउभार आएको छ। तपाईँले सडक सडक, चिया चौतारी, पसलमा, खेती किसानी काम गर्ने ठाउँमा, घरमा, परिवारमा, स्कुल, जहाँ जताततै भन्नुहोस् न, जताततै अहिले घन्टीको चर्चा भइरहेको छ र जनउभार यो रूपमा आइरहेको छ। त्यसैले त्यो इतिहासलाई हेरेर अहिले वर्तमानको चाहिँ मूल्याङ्कन गर्नु हुँदैन भन्ने लाग्छ। अब फेरि तपाईँले इतिहासकै एकचोटि समीक्षा गरौँ न भनेर 79 सालको समीक्षा गरौँ न त भन्नुभयो भने 79 सालमा 15,000 करिब भोट नेकपा एमाले ल्याएको थियो भने त्यो भोटलाई आधार मान्ने हो भने अहिले मेरो स्वतन्त्र पार्टी र हाम्रो नेपाली पार्टी डाक्टर सुदिनले नेतृत्व गर्नुभएको पार्टीको भोट मिलाउनु भयो भनेदेखि हाम्रो 17,000 हुन आउँछ। किनभने डाक्टर सुदिन शाक्यले यो पटक जगदीशलाई सपोर्ट, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो साथ र समर्थन भनिसक्नु भएको छ। इतिहासकै आँकडा योभन्दा अघिल्लो हेर्ने हो भने त दुईटा मिलाउँदा हामी अगाडि, अहिले त त्यो पनि पर्दैन कि अहिले त ठुलो चेन्ज आइसकेको छ र हामी तपाईँलाई म विश्वास दिलाउँछु ऐतिहासिक जित निकाल्दैछौँ हामी। यो हामीले भनेको होइन, जनताले भनिराख्नु भएको छ।
जस्तो तपाईँको समय पनि एकदमै पाबन्दी छ, एकदम छोटोमा जस्तो तपाईँहरूमाथि अथवा चाहिँ राजसभामाथि पनि नीति नियम छैन, एउटा स्कुलिङबाट आएको छैनन् भन्ने खालबाट र विदेशी र विदेशलाई जुन कुन प्रकारले हेरिरहेको छ, यहाँको स्वास्थ्य शिक्षातिर कुन प्रकारको छ, एजेन्डा छैन भन्ने पनि भनिरहेछन् पुरानो र खास गरी चाहिँ पुरानो राजनीतिक दलहरूले। त्यो कतै कतै हो कि जस्तो पनि एक खालको चाहिँ मान्छेहरूलाई लाग्न पनि सक्छ, के भन्नुहुन्छ यसबारे?
होइन, त्यो जनतालाई लाग्दैन, तपाईँलाई लाग्दैन, मलाई लाग्दैन। आरोप लगाउने राजनीतिक दलहरूले त लगाउन पाए नि त, उहाँहरूलाई आरोप लगाउने अरू ठाउँै छैन त। त्यत्रो मान्छे मरेका छन्, त्यत्रो बलिदानी भएको छ, उहाँहरूका सिद्धान्तले यो देशमा कति परिवर्तन ल्यायो त, के गर्यो त? जबकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त र एजेन्डाका कुराहरू छन्। एजेन्डा हामी घोषणापत्र अब सार्वजनिक गर्दैछौँ, एक दुई दिनमा एजेन्डाहरू आइहाल्छन्। हामीसँग कुन पार्टी सञ्चालन गर्ने त्यसको विधान हुन्छ, त्यो पार्टी दर्ता हुन्छ, त्यसमा सिद्धान्तका कुराहरू गरिन्छन्। सिद्धान्तविहीन त कुनै पार्टी हुँदैन। सिद्धान्तविहीन हुँदाको अवस्थामा जनताले सपोर्ट गर्ने भन्ने त हुँदैन नि। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक दलहरूले लगाउने अरू केही ठाउँ नपाएपछि केही न केही त आरोप लगाउनु पर्यो। जुनमा पनि त मान्छेले दाग देख्छ नि, होइन त? जुनमा पनि त दाग देख्छ नि। अब त्यो दागलाई तपाईँ दाग भन्नुहुन्छ कि टिका भन्नुहुन्छ भन्ने हो। त्यसमाथि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको त सिद्धान्त कुराहरू छन्। हामी अब समय आएपछि एक दुई दिनमै ती सबै कुराहरू हाम्रा खास गरेर चुनावी एजेन्डाहरू सार्वजनिक गर्छौँ हामी।
अहिले उम्मेदवार बनेका नवयुवाहरू, जेनजीहरू जुन खालको काँचो छन्, पाको छैनन्, यिनीहरूले कस्तो संविधान लेख्लान्, कस्तो नीति बनाउलान् भन्नेमा मान्छेहरूको आशंका छ। के भन्नुहुन्छ यसबारे? भने जस्तो भयो भने
हामीले यसरी बुझ्नु पर्यो, काँचा छन् भन्नुभन्दा पनि कसरी भन्नु पर्यो भने हामीले जेनजीहरूलाई पत्यार गरेनौँ नि विगतमा। जेनजीहरूले यस्तो गर्न सक्छन्, युवाहरूमा राजनीतिक चेतना छ भनेर हामीले महसुसै गर्न सकेनौँ, हामी भ्रममा रहेछौँ। भदौको 23 र 24 गतेको घटनाले केवल एउटा स्पष्ट पार्यो भने राजनीतिक उच्च चेतना जेनजी युवाहरूमा र नवयुवाहरूमा भन्ने त स्पष्ट। अहिले पनि सांसदमा युवा वर्ग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट आइराख्दा काँचा भनेर अन्डरस्टिमेट हामी कसैले पनि गर्नु हुँदैन। युवाहरू आइरहेका छन्, युवाहरूको ढुकढुकी उनीहरू बनेर आइरहेका छन्, देश र जनताको ढुकढुकी बनेर आइरहेका छन् भनेपछि त्यो त युवाहरूले जुन रूपमा गर्न सक्छन् त्यो त गजबले गर्न सक्छन् भन्ने जेनजी आन्दोलनले परिवर्तन गरेर देखाएको छ। भनेपछि अबको दिनमा पनि सदनमा होस्, सडकमा होस्, सरकारमा होस्, युवाहरूको राजनीतिक उपस्थितिले मुलुकमा परिवर्तनको रेखा कोर्दैछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ? तमाम तपाईँका मतदाता पनि ले पनि सुन्न सक्छन्, आम चाहिँ देशवासीलाई के भन्न चाहनुहुन्छ, जनताहरूलाई?
परिवर्तनका लागि हामीले भोट गर्नुपर्छ, जेनजीहरूका लागि हामीले भोट गर्नुपर्छ, राष्ट्रको लागि हामीले भोट गर्नुपर्छ र यो सबैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा भोट गरौँ र देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार बनाउने कुराहरूमा सहयोग गर्नुहोला। र ललितपुरको क्षेत्र नम्बर 1 मा हाम्रो बुद्धरत्न महर्जन हुनुहुन्छ, 2 मा म छु जगदीश खरेल, 3 मा डाक्टर तुलसीमा कार्की हुनुहुन्छ। उहाँहरू सबैलाई विजयी गराउनको लागि म अनुरोध गर्दछु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.